नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले तपाईहरूलाई यस भिडियोमा अब आउने साता शेयर बजारमा के के हुन्छ, यो साता कस्तो भयो त्यसको बारेमा जानकारी दिनेछु। साथै मेरो शेयर लिने नेपालमा अहिलेसम्म कतिजना भएका छन् र डिमाट सङ्ख्या कतिजनाको भयो भन्ने कुराको बारेमा पनि तपाईहरूलाई विशेष गरी यस भिडियोमा चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। पछिल्लो समय शेयर बजारमा आकर्षण बढ्दै जाँदा सिडिएससीको मेरो शेयर लिनेको सङ्ख्या पनि बढ्दै गएको छ। अहिले पुँजी बजारमा देश तथा विदेशबाट लगानी गर्नेको सङ्ख्या बढ्दो रहेको छ र सिडिएससीको तथ्याङ्क अनुसार आजसम्म मेरो शेयर लिनेको सङ्ख्या 38,00,521 पुगेको छ भने डिमाट खाता खोल्नेको पनि सङ्ख्या बढेर 46,86,672 पुगेको छ। डिमाट खाता खोल्नेहरूको सङ्ख्या बढ्नुको कारण एकजनाले दुईटासम्म डिमाट खाता खोल्न पाउने कानुनी व्यवस्था रहेको छ, तर त्यहाँभन्दा पनि बढी खोलिरहेको देखिन्छ। त्यसै कारणले पनि डिमाट सङ्ख्या बढेको हो। र डिपीको सुविधा लिनेमा ब्रोकर र ब्याङ्कहरू 82वटा पुगेका छन्। त्यसैगरी सियास्पा सदस्यमा दर्ता भएका ब्याङ्कहरूको सङ्ख्या 55 पुगेको छ र हालसम्म शेयर बजारमा 212 कम्पनीको शेयर कारोबारका लागि दर्ता भएका छन् र नेप्सेमा अहिलेसम्म 78 अर्ब 38 करोड 81 लाख 297 किता सेयर डिमाट खातामा जम्मा भएको छ र सामूहिक लगानी कोषको सङ्ख्या 33 पुगेको छ। अब आइपिओ पर्ने सम्भावना कम देखिन्छ, किनभने दिन प्रतिदिन डिमाट सङ्ख्या बढ्दै गएको छ। त्यसकारण पनि आइपिओ पर्ने सम्भावना अब भाग्यमा नै निर्भर रहनेछ। र नेपाली शेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू निर्भयका साथ सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।